बच्चाहरूको उमेर कति हुँदा कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा जान्नको लागि यो भिडियो पुरै हेर्नुहुन अनुरोध गर्दछु। 1 देखि 5 वर्षसम्मको बच्चालाई गर्नुपर्ने व्यवहार, 6 देखि 15 वर्षसम्मको बच्चालाई गर्नुपर्ने व्यवहार र 16 वर्षभन्दा माथिको बच्चाहरूसँग आमा बुवाले गर्नुपर्ने व्यवहार कस्तो हुनुपर्छ जान्नुहोस् यी कुराहरू। नम्बर 1, 1 देखि 5 वर्षसम्मको बच्चाहरूलाई गर्नुपर्ने व्यवहार कस्तो हुनुपर्छ? यो उमेरमा अभिभावकहरूले आफ्नो नानीहरूलाई धेरैभन्दा धेरै माया दिने, उनीहरूको खाने टाइम, सुत्ने टाइम, खेल्ने टाइम सबै कुराको हामीले विशेष ध्यान दिनुपर्छ। आमाको दुध बच्चाको लागि अमृत हो। बच्चालाई निमोनिया र अरू रोगबाट बचाउन टाइम टाइममा भ्याक्सिन पनि लगाउन जरुरी हुन्छ। यो उमेरका बच्चाको अगाडि कहिले पनि ठुलो स्वरमा चिच्याएर बोल्नु हुँदैन। उनीहरूलाई डर देखाउन सुत नत्र बाबाजी आउँछ, खाऊ नत्र पुलिसलाई भनिदिन्छु, बाघ आयो, बिरालो आयो, अब तिमीलाई खान्छ, यस्ता नकारात्मक कुराहरू हामीले उनीहरूको अगाडि कहिले पनि गर्नु हुँदैन। यसले सानैबाट उनीहरूको मनमा एउटा डर पैदा गर्छ। उनीहरूलाई ठुलो ठुलो आँखा पारेर कहिले पनि, अर्थात् आँखा तरेर कहिले पनि हेर्नु हुँदैन। अहिले कतिपय बुवा आमाहरूले आफूले भनेको नमान्दा आफ्नो नानीहरूलाई नराम्रोसँग गाली गर्नुहुन्छ। कसैले त अझै ती अबोध बालबालिकालाई पिट्ने पनि गर्नुहुन्छ। यसो गर्दा बच्चाको माइन्डमा नकारात्मक असर पर्न सक्छ र पछि उनीहरूको पठन पाठनमा पनि ठुलो असर पर्न सक्छ। 1 देखि 5 वर्षसम्मको बच्चाहरूलाई हामीले उनीहरूसँग खेल्ने, कथा सुनाउने, राइम्समा नाच्न लगाउने र थुप्रै मनोरञ्जनका कामहरू गर्नुपर्छ। यो उमेरमा उनीहरूलाई न्यानो माया दिनुपर्छ। नम्बर 2, 6 देखि 15 वर्षसम्मको बच्चालाई कस्तो व्यवहार गर्ने त? यो उमेरमा आमा बुवाले आफ्नो बच्चालाई राम्रो संस्कार दिने बेला हो, बच्चालाई डिसिप्लिन सिकाउने बेला हो। उनीहरूलाई यो समयमा आफ्नो काम आफै गर्नुपर्छ भनेर बिस्तारै सिकाउँदै जानुपर्छ। जस्तै आफ्नो होमवर्क आफै गर्न लगाउने, खाना आफै खान लगाउने, ड्रेसहरू लगाउन आफै सिकाउने अथवा थुप्रै कामहरू आदि गराउन सिकाउनुपर्छ। 6 देखि 15 वर्षसम्मको बच्चालाई आमा बुवाहरूले उनीहरूको अगाडि राम्रा कुराहरू मात्रै गर्नुपर्छ, हेल्दी खानेकुराहरू मात्रै खानुपर्छ, राम्रा किताबहरू पढ्ने गर्नुपर्छ। यस्ता कामहरू गर्दा बच्चाहरूले पनि त्यही कुरा आमा बुवाबाट सिकिरहेका हुन्छन्। यो उमेरमा बच्चाहरूले कुन सही र कुन गलत छुट्याउन अभिभावकहरूले राम्रोसँग सिकाउने गर्नुपर्छ। यदि हामीले बच्चाहरूलाई यो उमेरमा सम्हाल्यौँ भने उनीहरू गलत बाटोमा कहिले जाँदैनन्। यो उमेरमा हामी नानीहरूको सबै डिमान्ड पुरा गरेर उनीहरूको साथी बन्न चाहन्छौँ, तर हामीले यो कुरा एकदम गलत गरिरहेका हुन्छौँ। यो उमेरमा उनीहरूलाई जिद्दी गरेर केही पनि पाइँदैन, मेहनत गरेर मात्र पाइन्छ भन्ने कुरा सिकाउन जरुरी हुन्छ। यदि हामीले आफ्नो बच्चाको सबै डिमान्ड पुरा गर्दै जाने हो भने ऊ अनकन्ट्रोल भएर जिद्दी हुन सक्छ। त्यसैले उसलाई मेहनती र लगनशील बनाउन मात्र प्रोत्साहन गर्नुहोस्। नम्बर 3, 16 वर्षदेखि माथिका बच्चासँग कस्तो व्यवहार गर्ने? यो उमेरका बालबालिकासँग बुवा आमाले एकदम फ्रेन्डली बिहेभ गर्नुपर्छ। यस समयमा उनीहरूको साथी बन्दा उनीहरूले आफ्नो सम्पूर्ण कुराहरू फ्रेङ्क भएर आफ्ना आमा बुवासँग सजिलैसँग सेयर गर्नेछन्। तपाईँहरू पनि हुर्किँदै गरेका नानीहरूसँग आफ्ना दुःख सुखका कुराहरू सबै सेयरिङ गर्ने गर्नुहोस्। यसो गर्दा बुवा आमासँग उनीहरूको एउटा इमोसनल एट्याचमेन्ट हुन्छ। 16 वर्षभन्दा माथिका बच्चाहरूलाई खुलेर कुरा गर्न सक्ने वातावरणको सृजना गर्नुपर्छ। उनीहरूको फ्रेङ्कनेसले गर्दा हामी उनीहरू कस्तो साथीको सङ्गतमा छन् भन्ने कुरा सजिलै थाहा पाउन सक्छौँ र उनीहरू गलत सङ्गतमा पनि कहिले फस्ने छैनन्। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। यस च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।